नमस्कार यहाँहरू सबैजनालाई। अहिलेको यो दृश्यमा यहाँहरूलाई मैले देखाउन र जानकारी गराउन लागिरहेको यो पोखरी, यो कृतिपुर नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो टौदहलाई आजको भिडियोमा यहाँहरूलाई मैले देखाउन लागिरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर यस टौदहको बारेमा केही जानकारी लिनुहोला है त। यो पोखरीमा यसरी छाडिएका माछाहरू अत्यन्तै धेरै मात्रामा हामी देख्न सक्छौँ। यहाँहरूले यो भिडियोमा देखिरहनु भएको छ।
त्यस्तो खानेकुरा सक्यो है।
यहाँ पोखरीमा घुम्न आउने मानिसहरूले यस माछालाई चारो किनेर दिने पनि गर्दो रहेछ। त्यसैले यो मान्छेदेखि खासै टाढा भाग्दैन। यो मान्छेले खानु दिने बानी भएको हुनाले यो मान्छेलाई देख्ने बित्तिकै यो माछाहरू पनि मान्छेको छेउछेउमा आउने गर्दो रहेछ।
My God, white color.
माछाको सङ्ख्या चाहिँ बहुतै रहेछ कि। यो टौदहबाट देखिएका यो माथिका डाँडाहरू, यो बोसन डाँडाहरू, त्यसपछि यो माथि हात्तीवनको डाँडाहरू रहेका छन् यहाँ माथि। पोखरीको बिचमा नाग देवताको मूर्ति पनि हामी देख्न सक्छौँ, यहाँहरूले देखिरहनु भएको छ। ओहो, एउटा चाहिँ बितेछ माछा। यस टौदहलाई परिक्रमा गर्नको लागि यो ढुङ्गा ओछ्याइएर बनाइएको यो बाटो यस्तो रहेको छ भने यहाँ छेउछेउमा घुम्न आउने मानिसहरूलाई सुरक्षित होस् भन्नको लागि यो फलामे स्टिलको बार पनि यसरी लगाइएको छ। यसै पोखरीको बिचमा यहाँ एउटा टापु पनि रहेको छ र यस टापुमा कतैबाट पनि जान मिल्दैन। यो पोखरीको बिचमा टापु रहेको हुनाले यस टापुमा आउजाउ गर्नको लागि चाहिँ कुनै पनि सवारी साधन अथवा डुङ्गाको व्यवस्था चाहिँ छैन। र यहाँनिर यो पानी हाँस यसरी पालिएको छ, यहाँहरूले यो दृश्यमा देखिरहनु भएको छ भने यो टापुमा भएको एउटा रुख छ यहाँनिर झपक्क परेको। यस ठाउँमा चाहिँ विभिन्न देशबाट पनि यो ठाउँमा पन्छीहरू आउने गर्दछ भन्ने कुराहरू पनि यदाकदा सुन्ने गरिएको छ। यस पोखरीमा अथवा यो दहमा आइसकेपछि माछाको सङ्ख्या चाहिँ अत्यन्तै धेरै मात्रामा रहेछ भन्ने कुरा पनि थाहा भयो। किनभने सुरुको ठाउँबाट यहाँसम्म आउँदाखेरि सुरुमा जति देखिएको थियो माछा त्यति नै अहिले पनि त्यत्तिकै सङ्ख्यामा यसरी देखिरहेका छौँ।
त्यो त्यो।
सानीले कहाँको मान्छे
मैले आजको यो दृश्यमा देखाइरहेको यो ऐतिहासिक दह यो कृतिपुर नगरपालिका वडा नम्बर 6 मा रहेको यो टौदहलाई यसरी मैले भिडियो मार्फत यहाँहरूलाई जानकारी यसरी गरिरहेको छु। र यस ठाउँमा आउनको लागि काठमाडौँको बल्खुबाट दक्षिणकालीतर्फ आउने बाटोलाई नछोडी आइसकेपछि चोभार को डाँडाबाट 1-2 किलोमिटर अगाडि आइसकेपछि हामी यो टौदहमा पुग्दछौँ। र यहाँहरूलाई पनि यस रमाइलो अनि यो सुन्दर दहमा आएर यस ठाउँको अवलोकन गर्न चाहनुहुन्छ र कुनै बेला इच्छा लागेको खण्डमा यहाँहरूलाई यहाँको बारेमा पनि थोरै जानकारी यसरी गराउँदै म यहाँहरूबाट बिदा हुने बेला भएको छ। र यस टौदहको वरिपरि र यस दहको आसपासमा भएका संरचनाहरू र यहाँका ऐतिहासिक कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुने बेला भएको छ। र यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। काठमाडौँ जिल्ला कृतिपुर नगरपालिका वडा नम्बर 6 टौदह, काठमाडौँ।